उत्पन्न भएका कई प्रकारका रोगहरू हुने गर्दछन्। त्यसमा मैले आज चाहिँ यो लुलोपन अनि मानिसको चाहिँ लङ्गडोपन, कुबडेउपन र अङ्गहीन यस्तो रोगको बारेमा कसरी लाग्ने गर्छ, कसरी यस्तो हुने गर्छ, त्यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण विषय लिएको छु। तपाईँ पनि विभिन्न समस्यामा हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। देश विदेश संसारका कुनाबाट चिना टिप्पण कुण्डलीहरू देखाउन बनाउन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधेश्याम। आज मैले हाम्रो यो फलित ज्योतिषको आधारमा, ग्रहको आधारमा लुलोपन, लङ्गडोपन, कुडापन, अन्धापन, कानोपन, गुङ्गापन, बहिरोपन, नापुंसक एवं हाड जोड्नेका समस्या, जन्मजातबाट रोगहरूको विचार गरेर तिनको जन्मजातका रोगका कारणहरू पूर्वजित कर्मको कारण, मातापिताद्वारा गरेका कर्मद्वारा मान्ने गरिन्छ हैन। आज यही विषयलाई चाहिँ लुलोपनको बारेमा कसरी, जस्तै हात या हात नहुने कारण हैन, मान्छेको हातका उम्लाहरू साना ठुला भएर काटिएको हुनु अवस्था, कुनै पनि व्यक्तिको जन्म कुण्डलीमा लुलोपनको योग छ कि छैन भन्ने कुरा, जस्तै शनि र मङ्गल एवं बुध गुरु चार हात हुन् भनेर बुझिने गरिन्छ हैन। शनि, मङ्गल, बुध एवं गुरु यी चार हात हुन्। चतुर्भावमा शुक्र तथा दिनमा जन्म हो भनेदेखि र शनि एवं मङ्गल दुईटै षष्ठम भावमा राहु भाग्येशमा छ भनेदेखि र षष्ठम स्थानमा शत्रु राशिमा शनि, उनको साथमा शुक्र र सूर्य एवं चन्द्रमा शनि यी तिनै ग्रह षष्ठम या अष्टम स्थानमा भएदेखि के हुन्छ भन्दाखेरि व्यक्ति अङ्गै लुलोपन, एकदमै लुलोपन हुने गर्दछ। त्यसको उपचार अब कसरी गर्ने हैन, ती ग्रहहरूको विचार गर्नु पर्यो। अनि लङ्गडोपन, मान्छेको चाहिँ लङ्गडोपन छ कि छैन, भोलि फ्र्याक्चर होला, एक्सिडेन्ट होला, चोटपटक लाग्ला, जन्मजात पनि लिएर आएको कुरा, खुट्टो नहुनु, जसको खुट्टो काटिनु लङ्गडोपन भनिन्छ त्यसलाई। अब विभिन्न निम्न योगहरू छन्, त्यसको बारेमा मैले तपाईँलाई बताउँदछु। जस्तै मीन राशि, वृश्चिक राशि, मेष राशि, कर्कट राशि, मकर राशिमा पाप ग्रहको साथमा चन्द्रमा एवं शनि छन् भने, जस्तै मीन राशिमा, वृश्चिक राशिमा, मेष, कर्कट र मकर राशिमा यदि पाप ग्रहसँग साथमा चन्द्रमा छन् भनेदेखि लङ्गडोपन, एउटा खुट्टो हुने गर्छ। पञ्चम एवं नवम भावमा पाप ग्रह गएर बसेको छ भने पनि, जस्तै पञ्चम भाव, नवम भाव कुण्डलीको त्यो भावमा गएर पनि पाप ग्रहको साथमा चन्द्रमा एवं शनि छन् भने पनि व्यक्ति लङ्गडोपन हुन्छ। यदि शनिदेव षष्ठम स्थानमा बाह्रौँ भावमा छन् र यिनमा पाप ग्रहको दृष्टि छ भने र षष्ठम स्थानमा तपाईको सूर्य, मङ्गल एवं शनि छन् भने पनि व्यक्ति के हुन्छ, लङ्गडोपन हुन्छ। अनि अर्को कुरा कुप्री पर्ने, जो कुब्डोपन, भित्र बाहिर मासु निस्कनेपन हैन, त्यो पनि ज्योतिषीय योगलाई चाहिँ के भन्छ भने त्यस्तो अवस्थामा पनि निम्नलिखित योगहरू छन्। यदि कुण्डलीमा निम्नलिखित योगसँग यस्तो छ भनेदेखि उसलाई कुबडा हुने गर्छ, जस्तै पुरा मासु पछाडिबाट निस्केर कुप्री पर्ने अवस्था हुन्छ हैन। यस्तो किन हुन्छ भन्दाखेरि लग्नेश मेष या वृश्चिक राशिमा चतुर्भावमा हैन, तपाईको वृश्चिक राशिको नववासमा छ भने बालक जन्मजातबाट त्यस्तो जन्मन्छ। अङ्गहीनको योगहरू ज्योतिषमा कई योगहरू बताइएका छन्, त्यसको बारेमा म तपाईलाई बताउँछु। जसको हात खुट्टा नहुनु हैन, अङ्गहीन, अङ्ग नहुनु, शरीरमा अङ्गहीन हुनु, लग्नमा मङ्गलको दृश्यकाणको उपचार हैन तथा उस परमा तपाईको के हुन्छ भन्दाखेरि मङ्गलसँग पाप ग्रहको दृष्टि छ भने गर्भावस्थामा शिशुको शिर हुँदैन अरे। अब त्यही भएर बेला बखतमा चेकअप गराइराख्नुपर्छ हैन। त्यस्तो सन्तान जन्मन सक्छ, त्यसैको झन् अन्तर्दशा महादशामा शिरै हुँदैन। अब सुन्दाखेरि पढ्दाखेरि अचम्म लाग्न सक्छ। लग्नमा मङ्गल देशकाण भएर त्यसमा चाहिँ पाप ग्रहको दृष्टि छ भने गर्भमै बच्चाको शिर हुँदैन। पञ्चम भावमा मङ्गल देशकाण भएर त्यसमा पनि पाप ग्रहको दृष्टि छ भने गर्भावस्थामा बालकको हात हुँदैन अरे।
एउटा हात मात्रै हुन्छ। नवम भावमा मङ्गल पूर्ण देशकर्ण भएर उसमा पाप ग्रहको दृष्टि छ भने गर्भावस्थामा नै बच्चाको खुट्टा हुँदैन। अनि लग्नमा र दशम भावमा र सप्तम भावमा मङ्गल, द्वितीय स्थानमा सूर्य। हेर्नुहोस् है, एकदमै बुझ्नुपर्ने कुरा, दशम भावमा लग्नमा, दशम भावमा चन्द्रमा, सप्तम भावमा मङ्गल, द्वितीय स्थानमा सूर्य छ भने गर्भावस्थामा बालक अङ्गहीन हुन्छ भनेर बताइएको छ। यो कसको चिनामा? आमाको चिनामा, जब गर्भधारण गर्ने समयमा। सप्तम स्थानमा शनि वा राहु मङ्गल साथमा छ भने निर्बल अङ्गहीन हुन्छ अरे, कमजोरहीन हुन्छ, एकदमै कमजोर अङ्गहीन हुन्छ। यो चाहिँ पूर्व जन्मका कर्मद्वारा, बाबुआमाले गरेका कर्मद्वारा त्यस्तो हुन्छ। जन्म कुण्डलीमा यस्ता योग अङ्गहीन बालकको जन्म हुन्छ। पञ्चम स्थानमा मङ्गल, त्यसमा चाहिँ पाप ग्रहको दृष्टि भएमा, नवम स्थानमा मङ्गल र त्यसमा पाप ग्रहको दृष्टि भएमा पनि व्यक्ति के हुन्छ? अङ्गहीन हुन्छ। जन्मजातबाट अन्धपनको योगहरू हैन, अन्धपनको योगहरू। कुनै व्यक्तिको जन्म कुण्डलीमा अन्धपन छ कि छैन? यदि उसलाई जन्मजातबाट जन्म समयमा निम्नलिखित योगमा यदि बच्चा गर्भ अवस्थामा छ, शिशु छ भने, जस्तै सिंह लग्नमा सूर्य एवं चन्द्रमाको साथमा छ, मङ्गल एवं शनिको दृष्टि छ भनेदेखि के हुन्छ भन्दाखेरि, र व्यवहारमा सूर्य या चन्द्रमा छ भनेदेखि र एकसाथ सूर्य चन्द्रमा द्वितीयेश र मङ्गल अष्टमेश छ भने पनि अथवा बाह्रौँ भावमा तपाईँको छ भने पनि जन्म कुण्डलीमा यस्तो योग छन् भनेदेखि बालक जन्मजातबाट अन्धो पैदा हुन्छ। सूर्य शुक्र एवं लग्नेशको साथ द्वितीय 6, 8, 12 भावमा भएदेखि, हेर्नुहोस् है, सूर्य शुक्र एवं लग्नेशको साथमा छ भनेदेखि र द्वितीय 6, 8, 12 भावमा छ भनेदेखि र लग्नमा ग्रहण लीन सूर्य भयो, मङ्गल शनिको त्रिकोणमा छ भने पनि व्यक्ति के हुन्छ? अन्धो उत्पन्न हुन्छ आमाकै गर्भबाट। सूर्य एवं शुक्रको साथ लग्नेश त्रिक स्थानमा छ भने पनि व्यक्ति के हुन्छ? अन्धो पैदा हुन्छ। लग्नको साथ दोस्रो स्थानमा मङ्गल, 6 8 6मा चन्द्रमा, 8मा सूर्य, 12औं स्थानमा शनि। 6मा चन्द्रमा, 8मा सूर्य, 12औं स्थानमा यदि मङ्गल छ भने पनि के हुन्छ? व्यक्ति अन्धो जन्मन्छ भनेर शास्त्रले बताएको छ। अब कान नसुन्ने, कानै नसुन्ने कानोपन भनेर भनिन्छ। यो पनि जन्मजातको ज्योतिषीय योगबाट पत्ता लगाउने कुरा हो। कसैले कानै सुन्दैन, कोही जन्मँदैखेरि बहिरो जन्मन्छ, जन्मजातबाट कानको समस्याहरू यदि व्यवहारमा क्षीण चन्द्रमा, 12औं भावमा चन्द्रमा एकदमै कमजोर छ भनेदेखि बायाँ नेत्र तथा बायाँमा सूर्य र दाहिने नेत्रमा र कानमा समस्या हुन्छ। षष्ठम भावमा पाप ग्रह बायाँ आँखामा, देउरे आँखामा र अष्टम भावमा पाप ग्रह दाहिने आँखामा समस्या र दाहिने कान र बायाँ आँखामा कानमा समस्या हुन्छ। जन्मकुण्डलीमा यस्तै गरी कुनै पनि 12औं भावमा मङ्गल तपाईँको दाहिने आँखालाई अनि तथा शनि त्यही भए दाहिने आँखालाई र कानलाई, सिंह राशिमा सप्तम स्थानमा चन्द्रमा त्यसमा मङ्गलको दृष्टि छ भने र कर्कट राशिमा सप्तम स्थानमा सूर्य त्यसमा मङ्गलको दृष्टि छ भने पनि व्यक्ति के हुन्छ? आँखा नदेख्ने, कान नसुन्ने हुन्छ। अब कति चाहिँ बोल्नै नसक्ने अवस्थाका हुन्छन्। अब बोल्न नसक्ने समस्या के कारणले हुन्छ भन्दाखेरि एकदमै विचार गर्नुहोला हैन। जस्तै गुङ्गपनलाई चाहिँ कुण्डलीमा कस्ता योग हुँदाखेरि कस्तो योग भयो भने आमाको कुण्डलीमा जस्तै कर्कट, वृश्चिक, मीन राशिमा स्थित बुध भएर औँसीको चन्द्रमा छ भनेदेखि बच्चा बोल्न सक्दैन। षष्ठम एवं बुध दुईटै लग्नमा छन् भने, षष्ठमेश र बुध सँगसँगै लग्नमा छन् भने पनि बच्चाको वाणी खुल्दैन।
षष्ठेश एवं गुरु दुईटै त्रिक स्थानमा छन् भने पनि के हुन्छ? बच्चा बोल्न सक्दैन। धनेश तपाईँको एवं गुरु त्रिक स्थानमा छन् भने पनि बच्चा बोल्न सक्दैन भनेर शास्त्रमा बताइएको छ। त्यसको उपचार ग्रह अनुसार जानुपर्छ हैन। अब कान नसुनिने मुख्य कारण जन्मकुण्डलीमा निम्नलिखित योगहरू छन्, जस्तै मैले तपाईँलाई बताउँदैछु। यदि पञ्चम एवं नवम भावमा पाप ग्रह, त्यसमा चाहिँ पाप ग्रहको दृष्टि छ भने पनि पञ्चम र नवम भावमा त्यस ग्रहमा यदि पाप ग्रहको दृष्टि छ भने, शनि चतुर्भावमा, बुध षष्ठम स्थानमा, त्रिक स्थानमा छन् भने पनि व्यक्तिले कान सुन्दैन। रात्रिको जन्ममा बुध षष्ठममा तथा शुक्र दशम भावमा भए पनि व्यक्ति बहिरो हुन्छ। पूर्ण चन्द्र एवं शुक्र दुईटै शत्रु ग्रहको साथमा छन् भने पनि कान सुन्दैन र षष्ठेश एवं बुधमा पाप ग्रहको दृष्टि छ भने पनि कान सुन्दैन। षष्ठे त्रिक स्थानमा भए पनि उसले कान सुन्दैन र शनिको दृष्टि छ भने पनि कान सुन्दैन भनेर शास्त्रमा बताइएको छ। दर्शकवृन्दहरू, भिडियो कस्तो लाग्छ तपाईहरुले अन्तसम्म हेरेर यसको प्रतिक्रिया दिनुहोला। त्यसको मेडिकल एस्ट्रोलोजी उपचारहरू छन् हैन, त्यससँग सम्बन्धितको विधि विधानहरू गर्नुपर्छ। राधेश्याम हर हर महादेव भन्न चाहन्छु। म यो भिडियोबाट बिदा चाहन्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।